म चाहिँ यो ठुलो ठुलो भनेर भन्नुभन्दा पनि हामी चाहिँ पहिलाभन्दा चाहिँ थप बलियो भयौँ। यत्र ठुल्ठुला ब्याङ्कहरूको चाहिँ नि मर्जर 5 महिनामा हुने, हाम्रो ग्राहकै भन्नुहोस् न होइन, 20 लाख चाहिँ ग्राहक भए। म यसमा चाहिँ तपाईँको स्पेसिफिक भएर चाहिँ म जवाब दिन सक्दैन। म बाँचिन्जेलसम्म होइन म केही न केही कर्म चाहिँ गरिराख्ने चाहिँ छु। र अब्दुल कलामको मृत्यु पढाउँदा पढाउँदै चाहिँ अब्दुल कलाम चाहिँ जो बिते थिए नि, हो त्यस्तै खालको मृत्यु होस् भन्ने चाहिँ मेरो चाहना हो।
नमस्कार, विकास बसमा यहाँहरूलाई स्वागत छ। ग्लोबल आइएमई बैंकमा जनता बैंक गाभिएपछि यो बैंक नेपालको सबैभन्दा ठुलो बैंक बनेको छ। ठुलो बैंक बनेसँगै ब्याङ्किङ क्षेत्रमा एउटा नयाँ तरङ्ग आएको छ। पुराना र ठुला बैंकहरूलाई हामी पछाडि पऱ्यौँ भन्ने चिन्ता छ। नयाँ र साना बैंकहरू प्रतिस्पर्धामा टिक्न गाह्रो हुन्छ कि भन्ने उनीहरूलाई चिन्ता छ। ग्लोबल आइएमई बैंक आफैलाई पनि धेरै चुनौतीहरू छन्। पुँजी र बिजनेसको आधारमा मात्रै ठुलो बैंक भएर सन्तुष्ट हुने ठाउँ छैन। लगानीकर्तालाई उच्चतम प्रतिफल दिने चुनौती छ। ब्याङ्किङ सेक्टरमा सबैभन्दा ठुलो करदाता भएर स्थापित हुने चुनौती छ। ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत परशुराम कुँवर क्षेत्रीसँग आजको बहस केन्द्रित गर्दैछौँ। यहाँलाई स्वागत छ हाम्रो विकास बहसमा।
thank you.
तपाईँ सुरुदेखि नै मर्जरको पक्षमा लाग्नुहुन्थ्यो। मर्जर गर्दै गर्दै ग्लोबल आइएमई बैंक नेपालको सबभन्दा ठुलो बैंक बनेको छ। ठुलो हुँदाको मजा के हुँदो रहेछ?
तपाईँले सही नै भन्नुभयो। अब यो म चाहिँ यो ठुलो ठुलो भनेर भन्नुभन्दा पनि हामी चाहिँ पहिलाभन्दा चाहिँ थप बलियो भयौँ भन्ने हिसाबले चाहिँ नि हेरिरहेका चाहिँ छौँ। अब बलियो, बढी बलियो हुने भनेको चाहिँ नि बढी रिस्क लिन सक्ने भयौँ, बढी लगानी गर्न सक्ने भयौँ, होइन, ठुलै कामहरू गर्न सक्ने भयौँ, होइन भन्ने हिसाबले चाहिँ नि मैले हेरिरहेको चाहिँ छु। र अब यसका चाहिँ नि केही एक्सपेक्टेसन्सहरू चाहिँ छन्। अब यो बलियो भइसकेपछि सबै सरोकारवालाहरूबाट चाहिँ नि एक्सपेक्टेसन्सहरू चाहिँ नि हुन्छ। त्यो एक्सपेक्टेसन मिट गर्ने चाहिँ नि एउटा चाहिँ नि हामी कहाँ चाहिँ एउटा हामीलाई चाहिँ त्यो एउटा चुनौती चाहिँ छ। र तर चाहिँ नि हामी यो चुनौती चाहिँ नि सामना गर्न सक्छौँ अथवा यो एक्सपेक्टेसन चाहिँ मिट गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेछ। किनभने हाम्रो जुन ब्याङ्क छ ग्लोबल आइएमई बैंक, यो ब्याङ्क चाहिँ नि 18वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू, 3टा कमर्सियल ब्याङ्क समेत 18वटा कमर्सियल ब्याङ्कको चाहिँ नि सङ्गम हो यो। र यहाँ काम गर्ने कर्मचारी साथीहरूलाई, म्यानेजमेन्टको साथीहरूलाई, बोर्डलाई यो मर्जर भन्ने कुरो चाहिँ नि एकदमै के के नै हो भन्ने चाहिँ होइन। उहाँहरूलाई चाहिँ नि they are used to it, किन त्यो बानी परिसकेको चाहिँ छ। र त्यो हिसाबले चाहिँ नि हामीलाई त्यो म्यानेजमेन्ट गर्नलाई यो पोस्ट मर्जर इस्युजहरू जे जति म्यानेजमेन्ट हुन्छन् गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नि हामीले गर्नलाई सजिलो चाहिँ पनि भइरहेको छ। र म गर्वका साथ तपाईँ मार्फत चाहिँ के भन्न चाहिँ चाहन्छु भने after this merger management depth भन्छौँ हामी, म्यानेजमेन्ट ब्रेथ अर्को, म्यानेजमेन्ट डेप्थ भनेको भर्टिकल, म्यानेजमेन्ट ब्रेथ भनेको हरिजेन्टल। यो पोइन्ट अफ भ्यूले नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हामी सबैभन्दा चाहिँ नि स्ट्रङ्गेस्ट ब्याङ्क हो हामी, होइन। हामी कहाँ चाहिँ 139जना चाहिँ असिस्टेन्ट म्यानेजर एन्ड एबभ स्टाफहरू चाहिँ हुनुहुन्छ हामीसँग, होइन। डेपुटी सिओ नैहरू नै 2जना हुनुहुन्छ, भेरी क्वालिफाइड भेरी एक्सपिरियन्स्डहरू। त्यसपछि तपाईँको चाहिँ नि डिजिएम नै तपाईँको चाहिँ नि 2जना हुनुहुन्छ, होइन। त्यस्तै गरेर एजिएमहरू हुनुहुन्छ, चिफ म्यानेजर र सिनियर म्यानेजर, म्यानेजर मैले भनिहालेँ नि 139जना हुनुहुन्छ। त्यो म्यानेजमेन्ट डेप्थ र एक्सपिरियन्स म्यानेजमेन्ट डेप्थ, एक्सपिरियन्स स्टाफहरू चाहिँ हुनुहुन्छ, सिनियर स्टाफहरू हुनुहुन्छ। त्यस्तै गरेर ब्रान्चेसहरू प्रशस्तै ठाउँमा ब्रान्चेस छ। त्यो लाग्छ यो हामी एकजुट भएर चाहिँ हामी लागिरहेका चाहिँ छौँ। र जे जति एक्सपेक्टेसनहरू छन् त्यो एक्सपेक्टेसन चाहिँ हामी मिट गर्ने चाहिँ छौँ। हाम्रो साथीहरूले एकदमै मिहिनेत गर्नुभएको छ। ठ्याक्कै 5 महिनामा हामीले मर्ज गरेको, मङ्सिरको असारको 20 गते हामीले एमओयु गऱ्यौँ मर्ज गर्ने भनेर, मङ्सिरको 20 गते चाहिँ नि हामीले संयुक्त कारोबार गऱ्यौँ। यत्र ठुल्ठुला ब्याङ्कहरूको चाहिँ नि मर्जर 5 महिनामा हुने भन्ने कुरो चाहिँ नि यो सजिलो काम चाहिँ होइन, त्यो गरेर हामीले देखायौँ र आउँदा दिनहरूमा पनि हामीले जुन एक्सपेक्टेसन छ त्यो मिट गर्दै जाने चाहिँ छ।
मर्जरका एउटा बाहिर देखिने प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया कम्प्लिट भयो, इन्टरनली गर्नुपर्ने व्यवस्थापनहरू ती सबै पुरा भए।
अब कतिपय कामहरू सिद्धिसकेका चाहिँ छन्, कतिपय कामहरू बाँकी चाहिँ छन्। जस्तो कि अब ब्याङ्क ठुलो भइसकेपछि त्यो ठुलो ब्याङ्कलाई उपयुक्त हुने केही पोलिसिजहरू हामीले रिराइट गर्ने, रिड्राफ्ट गर्ने, राष्ट्र ब्याङ्ककै स्वीकृति लिनुपर्ने पनि हुनसक्छ, कर्मचारी विनियमावलीहरू अनि आर्थिक प्रशासन विनियमावलीहरू, होइन। डे टु डे म्यानेजमेन्ट त भइरहेछ, डे टु डे लोन दिनलाई, डिपोजिट लिनलाई, रेमिटेन्स गर्नलाई हाम्रा जति पनि ब्याङ्किङ कारोबारहरू चाहिँ छन् त्यो ब्याङ्किङ कारोबारहरू गर्नको लागि त हामी तयार भइसक्यौँ। को कोलाई अधिकार दिनुपर्ने हो, होइन, को कोलाई के कस्तो खालको अधिकार दिनुपर्ने हो, को मान्छेलाई कहाँ लर राख्ने हो, होइन। हामीले 29वटा शाखा त हामीले गाभि नै सक्यौँ, होइन। अब थप शाखा चाहिँ कहाँ कहाँ खोल्ने हो, प्रोसेसलाई इन्जिनियरिङ गर्ने, रिइन्जिनियरिङ गर्ने, कुनै काम कुनै किसिमले गरिन्थ्यो भनेदेखि अब अर्कै किसिमले गर्न सकिन्छ कि, जसले गर्दाखेरि हाम्रोमा चाहिँ इफिसियन्सी आओस्, हाम्रा ग्राहकहरूले चाहिँ छिटो छरितो चाहिँ सुविधाहरू पाउन् भन्ने लाइनमा हामीले एउटा छुट्टै डिपार्टमेन्ट नै खडा गरेका छौँ त्यसको लागि। त्यस्तै गरेर पहिला पहिला यो डिजिटल साइट डिजिटाइजेसन चाहिँ नि हाम्रो IT डिपार्टमेन्टको पार्ट थियो। अब हामीले डिजिटाइजेसन डिपार्टमेन्ट छुट्टै खडा गरेका छौँ। कसरी चाहिँ नि हामीले हाम्रो अपरेसनलाई डिजिटाइज गर्न सक्छौँ, टेक्नोलोजीको युज गर्न सक्छौँ र टेक्नोलोजी बेस्ड प्रडक्ट्सहरू चाहिँ नि हामीले अरू के ग्राहकहरूलाई दिन चाहिँ सक्छौँ त भन्ने सम्बन्धमा त्यसमा काम गर्नको लागि हामीले छुट्टै एउटा डिपार्टमेन्ट पनि खडा गरेका चाहिँ छौँ। र मलाई लाग्छ आउँदा दिनहरूमा चाहिँ नि हामीले चाहिँ पक्कै पनि केही डिफरेन्स चाहिँ नि दिन चाहिँ सक्छौँ।
उपभोक्ताले कुनै पनि सर्भिस लिने क्रममा मर्ज भएको कारणले हामीले अहिले तत्काल यो सर्भिस दिन सकेनौँ भन्ने सिचुएसन चाहिँ छैन।
छैन, पटक्कै छैन। अब केही कमी कमजोरीहरू भएको हुन सक्छन्, हामी त्यो पनि सिक्दैछौँ।
ठिक छ। अब मर्ज भइसकेपछि देशको एउटा सबभन्दा ठुलो ब्याङ्कको रूपमा पिक्चर आइसकेपछि तपाईँहरूको अगाडि के के अवसर छन् जुन अरू ब्याङ्कहरूलाई छैन त्यो अवसर?
होइन, अब सबैभन्दा पहिला त हामी लगानी चाहिँ नि गर्न चाहिँ सक्छौँ। अब लोन मात्रै लगानी मात्रै होइन कि जस्तो कि टेक्नोलोजीमै लगानी गर्ने कुराहरूमा हामीले गर्न चाहिँ सक्छौँ। दोस्रो चिज चाहिँ नि साबिकको जनता ब्याङ्क हुँदाखेरि म आफैले विदेशीसँगै ऋण लिन खोज्दाखेरि सकिएन। अब साबिकको ग्लोबलको केसमा चाहिँ नि पहिला त मर्ज हुनुभन्दा अगाडि नै ग्लोबलले चाहिँ आइएफसीसँग चाहिँ 2 करोड रुपियाँ लिइसकेको छ त्यो, होइन, 2 करोड डलर, होइन।
करोड डलर।
अनि हामी अहिले थप लोन लिनको लागि चाहिँ नि हामी विभिन्न संस्थाहरूसँग कुरा गरिरहेका छौँ र उनीहरू एकदमै पोजिटिभ छन्। विदेशी संस्थाहरूले पनि पत्याउने संस्था चाहिँ हामी भइसकेका चाहिँ छौँ र हाम्रो विश्वसनीयता चाहिँ अझ बढेको चाहिँ छ, होइन। सो हामी अझै लगानी ल्याउन सक्छौँ, हाम्रो देशमा लगानी चाहिन्छ, हामीले अझै चाहिँ लगानी चाहिँ ल्याउन सक्छौँ। सरकारले आइएफसीलाई विदेशी मार्केटमा नेपाली रुपिसको बन्ड इस्यु गर्नलाई स्वीकृति दिइसकेको छ र आइएफसीले त्यो बन्ड पक्कै पनि इस्यु गर्न सक्ने गर्नेछ र पैसा ल्याउन सक्नेछ। किनभने आइएफसीले इस्यु गरेको बन्ड भनेपछि विदेशी लगानीकर्ताहरूले पनि पक्कै पनि उनीहरूले पनि कम्फर्टेबल फिल गर्ने चाहिँ छन् र आइएफसीले नेपाली रुपिसको बन्ड बाहिर चाहिँ लगानी गर्न खोज्नुको मतलब के हो भने आइएफसीले हाम्रो कन्ट्रीको फन्डामेन्टल्समा उसले विश्वास गरेको चिज हो त्यो, उसले रिस्क लिएको हो, त्यो आफ्नो नाम बेच्न खोज्दैछ इन्टरनेसनल मार्केटमा नेपालको कारणले। अब आइएफसीले त्यो गर्यो भने हामी भोलि ब्याङ्कले हामी पनि जाउँला नि त विदेश मार्केटमा। अब आइएफसी होइन, अब हामी ब्याङ्कले गएर विदेशमा गएर नेपाली रुपिसको बन्ड हामी इस्यु गर्न सकौँला। त्यस्तो अवस्थामा चाहिँ पक्कै पनि ग्लोबल आइएमई बैंक जस्तो बलियो र ठुलो ब्याङ्कलाई नै बाहिरका इन्भेस्टरहरूले चाहिँ नि विश्वास गर्ने चाहिँ छन्। त्यस कारण यसको एडभान्टेज चाहिँ नि त्यो हो, यो जुन पाएको ब्याङ्कलाई यो एडभान्टेज चाहिँ हुँदैन।
यो एक्सटर्नल मार्केटको पाटो भयो अथवा नेपालभन्दा बाहिरबाट लिन सक्ने अपर्च्युनिटीका कुराहरू भए। इन्टरनल मार्केटमा नेपालभित्रको बजारमा तपाईँहरूलाई एक्स्ट्रा बेनिफिट के छन्?
हाम्रो पहुँच है, हाम्रो झन्डै झन्डै 300 ब्रान्चेसको हाराहारीमा चाहिँ हाम्रो ब्रान्चेसहरू पुगेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तपाईँको ताप्लेजुङदेखि चाहिँ धारचुलासम्म पहाडमा र तराईमा चाहिँ नि तपाईँको झापादेखि चाहिँ यता महेन्द्रनगरसम्म हाम्रा शाखाहरू फैलिएका चाहिँ छन्। र त्यो मात्रै होइन, ब्रान्चलेस ब्याङ्किङ आउटलेट्स चाहिँ अर्को चाहिँ नि 300को हाराहारीमा चाहिँ छ।
सो 600वटा point of contacts, point of representation कन्ट्रीभित्रै गाउँ गाउँमा, मैले अघि नै भने नि 18वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्गम हो यो। र यो 18वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूमध्ये 15वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू त साना संस्थाहरू हुन्। ती सानो संस्थाको ब्युटी के हुन्छ भने यी घर घर परिवार परिवारमा जोडिएको हुन्छ, होइन। सो घर घर परिवार परिवारमा हामी चाहिँ नि सेवा गर्ने खालको ब्याङ्क भएका छौँ र विश्वसनीय ब्याङ्क भएका चाहिँ छौँ हामी। र त्यस कारणले हामी चाहिँ बढी चाहिँ नि सर्भिस दिन चाहिँ सक्छौँ। हाम्रो ग्राहकै भन्नुहोस् न, होइन, 20 लाख चाहिँ ग्राहक भए भनेपछि हामीले नयाँ प्रडक्टै ल्याउँदाखेरि त्यो भोल्युम पनि ठुलो हुने भयो, होइन। हामीले कुनै पनि काम हामीले ठुलै काम चाहिँ आँट्न सक्ने भयौँ।
अब ठुलो बैंक हुनुपर्छ भन्ने विभिन्न आधारहरूमध्ये ठुलो पुँजी भएको ब्याङ्कले ठुलो लगानी गर्न सक्छ भन्ने एउटा तर्क गरिन्छ। नेपालको कन्टेक्स्टमा औद्योगिकरण धेरै राम्रो छैन, ठुला उद्योगहरूमा लगानी आइरहेको हामी देख्दैनौँ। ब्याङ्कहरूमा चाहिँ ठुलो कर्जाको माग कतिको छ?
होइन, अब अहिले यो आर्थिक वर्षमा अलिकति स्लो डाउन चाहिँ नि भएको छ, होइन। यो अब एन्टायर साउथ एसियामा पनि इस्यु छ, इन्डियामा पनि इस्यु भइरहेछ, तर यसलाई सबैले टेम्पोररी फेनोमेनाको रूपमा लिइरहेका छन् र मलाई लाग्छ चाहिँ नि I think Indian economy पनि will bounce back र नेपाली ब्याङ्क इकोनोमी पनि बाउन्स ब्याक होला भन्ने चाहिँ लागिरहेछ। अदरवाइज लास्ट 2-3 इयर्समा त इन्भेस्टमेन्ट चाहिँ बढ्या हो। विगतमा हाम्रो द्वन्द्व थियो, लोड सेडिङ थियो, लेबरका इस्युजहरू थिए, भएका बिजनेस पनि कन्ट्र्याक्ट हुन्थ्यो, पैसा फालाफाल हुन्थ्यो बजारमा, होइन। हामी चाहिँ इन्फ्लेसन 10%को इन्फ्लेसन हुँदाखेरि हामी यहाँ 5-6, 6.5%मा लोन दिन्थ्यौँ, हालत त्यस्तो थियो, होइन। अब अहिले क्रेडिट डिमान्ड त लास्ट इयर त राम्रै भयो, त्यति नराम्रो भयो होइन। अहिले पनि पोहोरको जस्तो नभएको मात्रै हो, त्यति साह्रै सबड्युड डिमान्ड पनि होइन। क्रेडिट डिमान्डहरू भएको छ र ठुल्ठुला फ्याक्ट्रिजहरू चाहिँ नि आएका चाहिँ छन्, अरबौँ अरब रुपियाँ लोन लिने कम्पनीजहरू आएका चाहिँ छौँ, अरबौँ अरब रुपियाँ नाफा देखाउने कम्पनीहरू, हाम्रो प्राइभेट कम्पनीजहरू अरबौँ रुपियाँ नाफा देखाउने कम्पनीजहरू चाहिँ नि हाम्रै मार्केटमा चाहिँ छ। केही वर्ष अगाडिसम्म हामीले चाहिँ करोड रुपियाँ नाफा देखाउने पनि हामी चाहिँ नि हात औँलामा गर्न सक्थ्यौँ भन्दाखेरि फरक त परेको छ, फरक परेको छ। ठुला कम्पनीजहरू आइरहेका चाहिँ छन्, अझै आउने चाहिँ छन्। पोलिटिकली सबै समस्याहरू हामीले समाधान गरिसकेका चाहिँ छौँ। अब हामी इकोनोमिक प्रायोरिटी नै हो सबै पोलिटिकल पार्टिजहरूको, एनी गभर्मेन्टहरूको केही इस्युजहरू छन् भनेदेखि त्यो इस्युजहरू सम्बोधन हुँदै गइरहेका छन्, अझै सम्बोधन गर्दै जानु पर्ला। र मलाई लाग्छ चाहिँ नि economy is ready for take off भन्छु म, है। यो उडान लिनमा चाहिँ नि इकोनोमी चाहिँ नि रेडी भइसकेको छ। केही कन्फ्युजनहरू चाहिँ नि सम्बोधन गर्नुपर्ने होला।
तपाईँको तर्कमा दुईटा कुरा आइरहेको छ, एउटा चाहिँ बाउन्स ब्याक इकोनोमी, अर्को टेक अफ। हामी देखिरहेछौँ विगत 3 वर्षदेखि इकोनोमिक ग्रोथ चाहिँ 6-7% भन्दा माथि छ। यो पृष्ठभूमिमा अब इकोनोमी बाउन्स ब्याक अथवा टेक अफ भन्ने वर्डले के सङ्केत गरिरहेछ?
होइन, मलाई लाग्छ अब इकोनोमीमा कहिले कहिले अप्स एन्ड डाउन्सहरू हुन्छन्। यो ग्रोथका कुराहरू यो चाहिँ नि कहिले तल अलिकति कहिले माथि, होइन, अप्स एन्ड डाउन्सहरू हुन्छ। यो हाम्रो हार्टको चाल जस्तो हो। जसरी हार्ट पनि अप्स एन्ड डाउन एकदम सिधा भयो भने हामी कोल्याप्स हुन्छौँ नि। इकोनोमी पनि त्यस्तै हो, कहिले चाहिँ एकदमै राम्रो हुने, कहिले अलि तल जाने, अनि फेरि बाउन्स ब्याक हुने, होइन, हुन्छ। अनि इकोनोमीका पनि विभिन्न सेक्टर्सहरू, होइन, इकोनोमीका विभिन्न सेक्टर्सहरू पनि हुन्छन्। कहिले कहिले चाहिँ नि गार्मेन्ट सेक्टर चाहिँ एकदमै राम्रो गरे हुन्छ, अर्को वर्ष चाहिँ अलिकति कम गरे हुन्छ। यो नेचुरली चाहिँ त्यस्तो चाहिँ हुन्छ। र इकोनोमीमा पनि त्यही हो। अब कुनै कुनै सेक्टरले राम्रो काम गरेर हुन्छ, अहिले कुनै कुनै सेक्टरले चाहिँ नि अलिक कम गरे हुन्छ। जस्तो कि अहिलेको आजको दिनमा सबैजनाले भनिराख्नु भएको छ, तपाईँहरूले पनि छापिराख्नु भएको छ, सिमेन्ट र छड चाहिँ नि ले त्यति राम्रो गरेका छैन भन्ने किसिमको कुराहरू आइरहेछ। अब विगत वर्षहरूमा हाम्रो भूकम्पको कारणले गर्दाखेरि पुनर्निर्माणका कामहरू थुप्रै भइरहेको थिए, त्यसले गर्दाखेरि सिमेन्ट र छडको कन्जम्सन चाहिँ नि प्रशस्तै भइरहेको चाहिँ थियो। सायद त्यसलाई हेरेर पनि बढी चाहिँ सिमेन्ट फ्याक्ट्रीहरू र ऊ चाहिँ स्टिल फ्याक्ट्रिजहरूले आफ्नो क्यापासिटी बढाए, कोहीले नयाँ फ्याक्ट्रीहरू पनि लगाए, त्यसले गर्दा हामी सरप्लस भएको स्थिति हो अहिले।
पछिल्लो समय जुन ब्याङ्कमा बुझाउने ब्यालेन्स सिट र कर कार्यालयमा बुझाउने ब्यालेन्स सिट एउटै हुनुपर्छ भनेपछि कर्पोरेट सेक्टरको नाफा बढेको हो।
डेफिनेटली तपाईँले यो आज यो 1-2 वर्ष 2-3 वर्ष मात्रै होइन, जुन बेलामा हाम्रो भ्याट ऐन आयो, भ्याट ऐन आएदेखि नै तपाईँको चाहिँ नि इकोनोमी यो ट्रान्सपेरेन्सी बिजनेसेसहरूको ब्यालेन्स सिटहरूमा प्रफिट देखाउने यो ट्रान्सपेरेन्सी चाहिँ नि इम्प्रुभ भएको छ र त्यो पारदर्शिता सुधार भएको साथसाथै हाम्रो रिभिन्यू कलेक्सन पनि इम्प्रुभ भएको छ। तपाईँको त्यो द्वन्द्वकालमा पनि हाम्रो एभ्री इयर चाहिँ नि हाम्रो रिभिन्यू चाहिँ नि बढ्थ्यो, एभ्री इयर बढ्थ्यो मात्र होइन, त्यो बढ्थ्यो मात्र होइन, तपाईँको चाहिँ नि त्यो रिभिन्यू टार्गेट हामी एक्सिड गर्थ्यौँ।
20-22%ले बढ्थ्यो।
रिभिन्यू टार्गेट अलिकति महत्त्वकाङ्क्षी राख्थ्यौँ, अनि त्यो महत्त्वकाङ्क्षी टार्गेटलाई पनि हामी एक्सिड गर्थ्यौँ। सो त्यस कारण यो चाहिँ इकोनोमिक एक्टिभिटी बढी भएको कारणले भन्दा पनि पारदर्शिता बढेको कारणले चाहिँ नि यो भएको सरकार चाहिँ।
तर त्यसो भन्दै गर्दाखेरि पनि अहिले पछिल्लो समय कर्जाको माग कम हुनुमा कर कार्यालयमा बुझाउनु पर्ने र ब्याङ्कमा बुझाउनु पर्ने ब्यालेन्स सिट एउटै हुनु पर्दाखेरि व्यवसायीहरूले त्यो एडजस्ट गर्न सकिरहेका छैनन् अथवा करमा बुझाउने ब्यालेन्स सिटबाट ब्याङ्कबाट कर्जा लिन सकिरहेका छैनन्। त्यो कारणले पनि कर्जाको माग कम भयो भन्ने आर्गुमेन्ट गरिन्छ। यो गलत हो।
ठुला कम्पनीजहरूमा चाहिँ नि त्यो इस्यु छैन। हेर्नुहोस्, ठुला कम्पनीजहरूले बुझिसक्यो, उनीहरूले के बुझिसक्यो भने यो लुकाएर लुक्दैन, कहाँ गएर लुक्यो, यो टेक्नोलोजीको जमाना हो। तपाईँ लगेर स्विजरल्यान्डमा लुकाएर चोरेर तपाईँ लगेर स्विजरल्यान्डमै लगेर जम्मा गर्नुभयो भने पनि यी लिक हुँदो रहेछ इन्फर्मेसन, यी लिक भएर त्यो आउने बित्तिकै त राज्यले त सोध्छ, यो आयो यो के हो यो भनेर सोध्छ होइन। सो ठुला कम्पनीहरूले थाहा पाइसक्यो, सम्पत्ति शुद्धिकरण भन्ने पनि छ होइन। टन्न चाहिँ सम्पत्ति आयो चाहिँ कसैको चाहिँ अकुत सम्पत्ति छ भनेदेखि कहाँबाट आयो तिम्रो सम्पत्ति भनेर क्वेसन सोधिदियो भनेदेखि एन्सर दिनुपर्छ भन्ने कुराहरू चाहिँ ठुला ठुला बिजनेसहरूले पहिलेदेखि नै बुझे, उनीहरूलाई यो इस्यु पटक्कै होइन। स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरूमा चाहिँ नि यो इस्यु हुनसक्छ, तर हामी एक दुई वर्षमा चाहिँ नि हामी यो ट्र्याकमा चाहिँ नि जानुपर्छ। र व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भनेदेखि चाहिँ म आफू पनि चाहिँ नि ट्याक्स छलुवालाई त पैसा दिने होइन। म हाम्रो इन्टरनल मिटिङहरूमा पनि म ब्याङ्कको साथीहरूसँगै पनि म के कुरा भने ट्याक्स छलुवालाई लोन दिनलाई हामी एकअर्कासँग कम्पिटिसन गर्ने हो, ट्याक्स छलुवालाई किन पैसा दिने? सर्वसाधारण जनताले खाई नखाई जोगाएर राखेको पैसा, फेरि त्यो पैसा पनि फालाफाल छैन, पहिला पहिला त फालाफाल थियो, अहिले त सर्टेज छ अहिले त्यो पैसा होइन, फालाफाल त होइन। त्यो फालाफाल नभएको पैसालाई चाहिँ त्यो ट्याक्स छलुवालाई भन्दा भन्दा पनि त्यो ट्याक्स तिर्ने मान्छेलाई दिने हो होइन। ट्याक्स तिर्ने भन्ने बित्तिकै उसले नाफा कमाएको छ, त्यो नाफा कमाएको भन्दा मतलब त्यो बिजनेस भायबल छ भने हो होइन। सो हामीलाई हाम्रो पनि रिस्क घट्यो नि त, भायबल बिजनेसलाई हामीले फाइनेन्स गर्यो, भायबल बिजनेसले ट्याक्स तिर्नुपर्छ र ट्याक्स तिर्ने बिजनेसलाई हामीले फाइनेन्स गर्दै जाने हो
खास गरी व्यक्तिगत कर्जाहरू, गाडी कर्जा अथवा घर कर्जा अथवा अन्य घरायसी कर्जा, आम्दानीको 50% त्यो पनि कर चुक्ता प्रमाणपत्रको आधारमा मात्रै दिनु भनेर ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले एउटा सर्कुलर दियो। तपाईँलाई के लाग्छ, यो सर्कुलर ठिक छ अथवा यसले केही समस्या क्रिएट गर्दैछ?
होइन। अब तपाईँको दुइटै प्रश्न, समस्या यो सर्कुलर ठिक छ, अलिकति समस्या पनि क्रिएट भएको छ होइन। र मलाई लाग्छ केही चिजहरू हामीले सर्कुलरमा अलिकति स्पष्टता चाहिँ नि जनाउनु पर्ने चाहिँ हुनसक्छ।
जस्तै
जस्तो भनौँ न अब एग्रिकल्चर लोन, अब इन्डियामै तपाईँ हेर्नु, होम लोनको लागि अथवा अटो लोनको लागि चाहिँ के के डकुमेन्ट्सहरू पेस गर्नुपर्छ भनेर खोज्नु हो भने एउटा डकुमेन्ट चाहिँ ट्याक्सको डकुमेन्ट पनि पाउनुहुन्छ है। उनीहरू फर्म 16 भन्छन्, त्यो फर्म 16 पनि दिनुपर्छ। त्यो फर्म 16मा चाहिँ इन्कम ट्याक्सका कुराहरू चाहिँ आउँछन्। अनि बिजनेसेसहरू र प्रोफेसनल्सहरूले पनि त्यो बिजनेसेसको पनि ट्याक्स रिटर्न दिनुपर्छ, आफ्नो इन्डिभिजुअलको पनि ट्याक्स रिटर्न फाइल गर्नुपर्छ त्यो लोन, होम लोन लिनलाई, अटो लोन दिनको लागि। त्यस कारणले यो अन्त नभएको चिज नेपालमा मात्रै आयो होइन, तर त्यसमा चाहिँ केही स्पष्टताहरू चाहिँ गर्नुपर्ने, जस्तो कि श्रीमान र श्रीमती छौँ भने दुइटैको आम्दानीलाई गणना गर्ने कुराहरू होइन। कृषिको चाहिँ हाम्रो त ट्याक्सेबल होइन होइन, ठिक होइन भनेदेखि त्यो कृषिमा को आम्दानी कति भनेको छ त्यसले, त्यो कृषिको आम्दानी भएको नि कतिको जग्गा हो त्यो जग्गाको लालपूर्जा सालपूर्जा पनि माग्नुपर्ने होला होइन। अर्काको भाडा लिएको छ भनेदेखि चाहिँ नि होइन कति भाडा लिएको त्यो लिज डकुमेन्टको कुराहरू आउला, लिज डकुमेन्टको कुराहरू भनेदेखि फेरि त्यहाँ ट्याक्स घटाउनु पर्ने कुराहरू आउला। त्यसै गरेर रेमिटेन्सका कुराहरू होइन, रेमिटेन्सको इन्कमहरू आइरहेको हुन्छन्, हामीले अब त्यसमा त ट्याक्स तिर्दैन, त्यहाँ ट्याक्स तिर्नु पर्दैन, त्यसलाई हामीले कन्सिडर गर्नुपर्ने कुराहरू आउला। त्यसै गरेर कोही मान्छेले सेयर नै किनेको छ, उसले सेयर छ उसको सम्पत्ति, अरूको जग्गा छ, जग्गा जमिन छन् होइन, अब कोही मान्छेको चाहिँ नि सेयर छ, अब उसको चाहिँ डिभिडेन्ड आउँछ, अनि त्यो डिभिडेन्डबाटै तपाईँको लोन तिर्ने हो उसले, अब अनि डिभिडेन्डमा उसले त्यहाँ इन्कम ट्याक्स तिरिरहेको हुन्छ होइन। अब त्यस्ता कुराहरू कन्सिडर गर्ने होइन। अब यी कुरा यो डिभिडेन्ड ट्याक्स, यो रेन्ट ट्याक्स, त त्यसको चाहिँ नि टिडिएस लिएर, इन्ट्रेस्ट ट्याक्स होइन, यो त टिडिएस लिएर जो जसले कटाएको नि, जस्तै ब्याङ्कले नै डिभिडेन्डमा ट्याक्स कटाएको छ भने मलाई त्यो सर्टिफिकेट देऊ न, टिडिएस डिभिडेन्ड काटेको भनेर त्यो सर्टिफिकेट लिएर गएर अनि कर कार्यालयमा गएर ल मैले यसरी टिडिएस आएको छ, मलाई तपाईँले प्रमाणित गरिदिनुहोस् भन्यो भने त उसले प्रमाणित गरेर दिइहाल्यो, त्यसमा त्यो इस्यु भएन। तर एग्रिकल्चर लोन्सहरूमा र रेमिटेन्सको का केसेसहरूमा त इन्कम ट्याक्सले त सर्टिफाई गर्ने होइन हाम्रो आन्तरिक राजस्व विभागले त। त्यसको लागि हामीले केही चाहिँ नि बोलिदिनुपर्छ जस्तो मलाई लाग्छ।
अब ब्याङ्कहरूले के गर्छ त, मेरो रेमिटेन्स आम्दानी यति छ, मेरो कृषि आम्दानी यति छ भनेर एउटा क्लाइन्टले फाइल पेस गर्यो भने तपाईँहरूले त्यसलाई बिलिभ गर्ने कि रिजेक्ट गर्ने?
हिजोसम्म हामीले बिलिभै गर्थ्यौँ होइन, हामी विश्वासै गर्थ्यौँ, किनभने यसमा राष्ट्र ब्याङ्कले बोलेको थिएन केही पनि। अब अहिले चाहिँ नि त्यहाँ इन्कम ट्याक्सको डकुमेन्ट्सहरू चाहिन्छ भनेर चाहिँ त्यहाँ भनिदिएको चाहिँ छ। त्यो भएको हुनाले चाहिँ नि हामीले त्यो इन्कम डकुमेन्ट माग्नुपर्ने हुन्छ। त्यो भएको हुनाले मैले भनेको यो सर्कुलर ठिक छ, तर केही चिजहरू हामीले अझै स्पष्ट गरिदिनुपर्छ।
त विगतमा सामान्य मानिसहरूले ब्याङ्कमा कर्जा लिनु पर्दाखेरि मेरो कृषिबाट यति आम्दानी हुन्छ भनेर भन्यो भने ब्याङ्कहरूले पत्याउँदैनथे, पत्याउँदैन, धेरै ब्याङ्कहरूले पत्याउँदैनन् सर, त्यो रियालिटी हो।
होइन, हामी पत्याउँथ्यौँ, किन नपत्याउनु,
अब ब्याङ्कहरूले कृषि आम्दानीलाई पत्याउँछन्?
किन नपत्याउनु होइन, पहिला पनि पत्याउँथे, किन पनि। तर मान्छेहरू के गर्थे भन्ने होला भने त्यत्तिकै कतिपय मान्छे, सबैलाई म भन्दिनँ, कतिपय मान्छेहरूले चाहिँ नि मेरो चाहिँ नि यति चाहिँ कृषि आम्दानी हुन्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ त कसरी पत्याउन सकिन्छ र? इभन घरभाडाकै केसमा पनि, घरभाडाकै केसमा चाहिँ कहाँ हो घर? बानेश्वरमा अथवा कुनै ठाउँमा। अनि कति आना बनेको घर जग्गा, यति आना बनेको चाहिँ नि घर, कति स्क्वायर फिट, यति स्क्वायर फिट, अनि भाडा कति हुन्छ? भाडा चाहिँ पत्याउनै नसक्ने खालको भाडा, त्यस्तो आउँछ। त्यो त कसरी विश्वास गर्नुहुन्छ तपाईँ? सामान्य एउटा चाहिँ कम्पनीमा काम गरिरहेको छ, प्राइभेट लिमिटेडको सानो सामान्य कम्पनीमा, धेरै नाफा कमाउने कम्पनी पनि होइन, धेरै कारोबार गर्ने कम्पनी पनि होइन। अब त्यो कम्पनीको चाहिँ एउटा सामान्य कर्मचारीले चाहिँ लाखौँ तलब खान्छ भनेर चाहिँ स्यालेरी सर्टिफिकेट ल्याइदियो भने, सर्टिफिकेट ल्याएछ, सर्टिफिकेट त कागजको टुक्रा त ल्याएछ, तर कसरी पत्याउनु तपाईँ होइन? त्यो त हिजो पनि ब्याङ्कहरू यो त म यो कहाँ हुनै सक्दैन यो भनेर हिजो पनि ब्याङ्कहरूले चाहिँ नि दुःख गर्न चाहिँ नि के अरे रिजेक्ट गरेका हो कतिपय केसमा भने, कतिपय केसमा फेरि विभिन्न डकुमेन्ट्सहरू लिएर होइन, लालपुर्जै लिएर भनौँ न, कृषि आएकै केसमा लिएर पत्याउने गरेको केस पनि हो। तर अब यो इन्कम डकुमेन्ट्स, इन्कम ट्याक्सको डकुमेन्ट्सको कारणले त ब्याङ्कको लागि त सजिलो हुन्छ भन्छु म त, किनभने त्यो भन्न पाइएन नि त। मैले फलानाले 1 लाख रुपियाँको तलब खान्छ मेरो फर्मबाट भनेर भन्ने बित्तिकै त उसले त टिडिएस गरेको हुनु पऱ्यो नि, त्यो टिडिएसको गरेको डकुमेन्ट ल्याउनु पऱ्यो नि।
पछिल्लो समय धेरै ब्याङ्कहरूले आफ्नो कर्जाको पोर्टफोलियो चाहिँ साना साना कर्जाहरूमा फोकस गरेको देखिन्थ्यो, रिस्क मिनिमाइजेसन गर्नको लागि भनेर, र ब्याङ्कहरूको प्रडक्ट स्किमहरूलाई हेर्ने हो भने त्यो देखिन्थ्यो। अब यो साना साना कर्जाहरूको वृद्धि दर कस्तो रहला त अब यो राष्ट्र ब्याङ्कको पछिल्लो सर्कुलर पछि?
केही समयलाई अलिकति त्यसले असर गर्न सक्छ होइन, 2 महिना, 4 महिना, 6 महिना, अझ 1 वर्षै चाहिँ नि अलिकति इस्यु चाहिँ हुनसक्छ। बाहिर पनि यसरी नै काम हुन्छ होइन। इन्डियामा पनि तपाईँले अटो लोन, होम लोनहरू लोन लिन पर्यो भनेदेखि विभिन्न डकुमेन्ट्सहरू सबमिट गर्ने मध्ये एउटा डकुमेन्ट चाहिँ ट्याक्सको डकुमेन्ट पनि हो। ब्याङ्कको स्टेटमेन्ट पनि इस्यु गर्नुपर्छ, किन ब्याङ्कको स्टेटमेन्ट पनि इस्यु गर्नुपर्छ, किनभने हामी चाहिँ अझै पनि क्यासमा काम गर्छौँ, अझ क्यास पनि बन्द गर्नुपर्छ भन्छु म त। अझ अहिले हामी 10 लाख भनेको छौँ नि, म त 10 लाख होइन, म त के भन्छु भने 50,000मा झार्नुपर्छ भन्छु म त, टु स्टार्ट विथ। अझ पछि गएर 10,000मा झार्ने हो भन्छु म त। कर्मचारीलाई किन क्यासमा तलब दिनु पर्यो? पेमेन्ट गर्नुहोस्, खाताबाट पेमेन्ट गर्नुहोस्। अनि तपाईँको कर्मचारीले चाहिँ नि कसैलाई पेमेन्ट गर्नु पर्यो भनेदेखि किन क्यासमा पेमेन्ट गर्नु पर्यो? मोबाइल ब्याङ्किङ छ अहिले हामीसँग, कार्ड छ हामीसँग, त्यसबाट चाहिँ पेमेन्ट गर्नु पर्यो।
लगानी योग्य पुँजीको अभाव देखियो, त्यसले गर्दा निक्षेप र कर्जा दुवैको ब्याज दर माथि देखियो। अहिले पछिल्लो समय सिनारियो चेन्ज हुँदै गएको, तरलता बढ्दै गएको, ब्याङ्कको ब्याज दर घट्न थालेको सङ्केतहरू आएका हुन्।
अहिले हल्का छ, अलिकति हल्का चाहिँ छ अहिले। अब बिग टेस्ट चाहिँ नि म माघको पहिलो हप्ता भनिरहेको छु, बिग टेस्ट किन भन्नु होला भने लास्ट 17 महिनामा, यो वर्षको 5 महिना मङ्सिरको र अघिल्लो आर्थिक वर्षको 12 महिना, 17 महिनामा हाम्रो पिक सिडी रेसियो, सिसिडी होइन कि सिडी रेसियो, त्यो 91.4, 91.4 हुनको सिडी रेसियो हुनको लागि कमर्सियल ब्याङ्क्सहरूले अर्को 54 अरब चाहिँ लोन दिन सक्दो रहेछ जम्मा। अब त्यो 54 अरब रुपियाँको लोन दिन सक्दो रहेछ अहिलेको स्थितिमा।
अब एनसेलले 22 अरब रुपियाँ ट्याक्स तिर्नुपर्ने छ, इस्टिमेटेड ट्याक्सको 40% ट्याक्स तिर्नुपर्छ पुस मसान्तमा कर्पोरेटहरूले। त्यो 40% भनेको चाहिँ अब पोहोर चाहिँ नि कति 75-80 अरब कति ट्याक्स तिरेको थिए क्यारे। अब अहिले चाहिँ नि सबैको बिजनेस घटिरहेको छ, नाफा घटिरहेको छ भनिरहेको छन्, इभन ब्याङ्कको नाफा घटिरहेछ अथवा नाफा धेरै त्यति बढेको चाहिँ छैन। त्यो हिसाबले चाहिँ नि अर्को 60 अरबै गयो भने पनि, ट्याक्स तिर्नमा गयो भने पनि 80 अरब चाहिँ सिस्टमबाट चाहिँ 80-82 अरब सिस्टमबाट जान्छ। त्यो यदि मैले भनेअनुसारकै चाहिँ नि भयो भनेदेखि चाहिँ मार्केट त एकदम टाइट हुन्छ जस्तो मलाई लाग्छ।
ब्याङ्कको ब्याज दर कुन ट्रेन्डमा जाला?
अहिले त स्टेबलै छ होइन, इनफ्याक्ट घटिरहेछ अहिले होइन, किनभने विगतमा हामी 11, 12, 12, 13%सम्मै हामी डिपोजिट लिएका चाहिँ थियौँ। ती डिपोजिटहरू म्याच्योर भएर अहिले 9, 9.25%मा हामी रिन्यू गरिरहेका छौँ र त्यसको डाइरेक्ट बेनिफिट चाहिँ नि कस्टमरलाई भइरहेको चाहिँ छ।
कसरी कस्टमरलाई त कसरी बेनिफिट भयो र?
किनभने बेस रेट घट्यो नि त, होइन डिपोजिट
त्यो 13%को डिपोजिट चाहिँ 9%मा झर्नु भने त कस्टमरलाई त बेनिफिट भएन नि।
होइन, लेन्डिङ क्लाइन्टलाई भनेको मैले, लेन्डिङ क्लाइन्टलाई चाहिँ जसले लोन लिइराख्नु भएको क्लाइन्टहरू छ उनीहरूको रेट चाहिँ त घटिरहेको चाहिँ छ। डिपोजिटको क्लाइन्टहरूलाई त हामीले धेरै आत्तिनु पर्दैन। अहिले बढेको इन्फ्लेसन पनि 6%, 6.6.2 हो क्यारे इन्फ्लेसन हो। अब त्योभन्दा हामी 9%मा दिइरहेका चाहिँ छौँ होइन, 9, 8.5, 9, 9.75मा दिएका छौँ इन्डिभिजुअल डिपोजिटमा चाहिँ। सो इन्फ्लेसनभन्दा त मच हायर छ होइन।
ठिक छ। खास गरी ब्याङ्कको ब्याज दर चाहिँ कहिलेकाहीँ स्वाट्टै बढ्छ, कहिलेकाहीँ स्वाट्टै घट्छ। अब स्वाट्टै घट्ने सम्भावना कति छ?
सम्भावना म चाहिँ कम देख्छु, किनभने इन्फ्लेसन अलिकति बढ्दै बढ्दै चाहिँ गइरहेको छ। यसले गर्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ नि स्वाट्टै घट्ने चाहिँ नि सम्भावना चाहिँ नि देखेको चाहिँ छैन। तर यही स्थिति भयो भने, यही स्थिति भइरह्यो भनेदेखि चाहिँ नि रेट चाहिँ नि बढ्ने त कुरै आउँदैन, बिस्तारै बिस्तारै चाहिँ घट्दै जाने हो।
अब अलिकति फेरि ग्लोबल आइएमई बैंकमै फरक, धेरै कोणबाट ग्लोबल आइएमई बैंक नेपालको ठुलो बैंक भयो। अब लगानीकर्ताको लागि पनि सबभन्दा उच्च दरको लाभांश दिने बैंक कहिले बन्छ?
अब म तपाईँलाई ठ्याक्कै तिथिमिति त म दिन सक्दिनँ, म त्यो काल्पनिक कुरा भने जस्तो लाग्छ मलाई, धेरै चाहिँ नि उत्ताउलो भए जस्तो पनि होला होइन। तर मैले अघि पनि भने हामी ड्यु कोर्स अफ टाइममा सबै स्टेक होल्डर्सहरूको, सबै सरोकारवालाहरूको चाहिँ नि एक्सपेक्टेसन मिट गर्ने ब्याङ्क चाहिँ नि हामी चाहिँ हुन्छौँ।
जस्तो ग्लोबल आइएमई बैंकले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई 25%को लाभांश वितरण गर्यो, त्यो रेट आगामी वर्ष स्थिर रहला अथवा अझ बढेर जाला?
अहिले कोसिस मैले भने म यसमा चाहिँ तपाईँको स्पेसिफिक भएर चाहिँ म जवाब दिन सक्दिनँ कि यो प्रफिटको बारेमा, यो उपयुक्त पनि होइन होइन, यो इन्टरनल कुरा हो। हामी त क्वार्टरली रिजल्ट पनि छाप्छौँ छाप्नलाई होइन, बोर्ड छ, सेन्ट्रल ब्याङ्क चाहिँ छ होइन। हामीले चाहिँ नि, मैले चाहिँ नि म्यानेजमेन्टबाट म अर्को वर्ष यति डिभिडेन्ड दिन्छु भनेर मैले भन्नु उपयुक्त पनि हुँदैन। हामीले कति नाफा गर्न सक्छौँ भन्ने कुरा हामीले क्वार्टरली रिजल्ट छापिसकेका हुन्छौँ, त्यो फिगरले त्यो बताइरहेको हुन्छ। फर्स्ट क्वार्टर पनि छापेको हो र अर्को क्वार्टर पनि हामी छाप्दै जानेछौँ। त्यसको आधारमा बजारले चाहिँ नि एउटा एक्सपेक्टेसन गर्नु, एउटा एसेसमेन्ट गर्नु उपयुक्त हुन्छ। त मैले चाहिँ नि म्यानेजमेन्टले चाहिँ नि हामी अर्को वर्ष यति डिभिडेन्ड बाँड्ने हुन्छौँ भनेर भन्नु चाहिँ उपयुक्त हुँदैन, किनभने त्यो काम मेरो होइन, त्यो काम चाहिँ नि मेरो काम नाफा कमाउनु हो। कति डिभिडेन्ड बाँड्ने काम भन्ने काम चाहिँ नि सबभन्दा पहिलो काम त प्रपोज गर्ने बोर्ड हो, त्यसपछि राष्ट्र ब्याङ्क हो, त्यसपछि साधारण सभा।
यो ब्याङ्कको चेयरम्यानले एउटा साधारण सभामा भन्नुभएको थियो, जुन वर्ष 15% लाभांश दिँदै थियो र उहाँले के गर्नुभयो भन्नुभएको थियो भने नेक्स्ट इयरदेखि कम्तीमा 20% लाभांश दिने प्रयास गर्छौँ, हाम्रो त्यो प्रतिबद्धता भन्नुभएको थियो। नभन्दै नेक्स्ट इयर 20% र नेक्स्ट इयर 25% लाभांश दिनुभयो। गएको साधारण सभामा उहाँले के भन्नुभएको छ भने मर्ज पछि पनि हामी 25% भन्दा कम हुन दिन्नौँ भन्नुभएको छ। त्यसलाई त तपाईँले समर्थन गर्नुहुन्छ नि?
होइन, हाम्रो बोर्डले भनेको कुरा त्यसलाई समर्थन नगर्ने भन्ने त कुरै आउँदैन। तर मैले चाहिँ नि अघि नै भनिहालेँ, यस्ता चिजहरू चाहिँ नि मैले चाहिँ नि पब्लिकली मेरो मुखबाट भन्नु चाहिँ उपयुक्त हुँदैन। हाम्रो बोर्ड र हाम्रो सेयरधनीले आशा गरेको त्यो एक्सपेक्टेसन मिट गर्नलाई चाहिँ हामी पुरै कोसिस चाहिँ गर्छौँ।
फर्स्ट क्वार्टरको ग्रोथ पनि एकदमै लोएस्ट देखिन्छ। अर्कोतिर ब्याङ्किङ सेक्टरले ठुलो लगानी गरेको, हाइड्रो पावरहरू पनि धर्मराएको देखिन्छ, सिमेन्ट इन्डस्ट्रीहरू धर्मराएको देखिन्छ, स्टिल इन्डस्ट्रीहरू धर्मराएको देखिन्छ। एकैचोटि ठुला ठुला होटलहरू आएका छन्, ती होटलहरू सस्टेन हुन्छन् कि हुँदैनन् क्वेसन उठिरहेको छ। यो पेरिफेरीमा बैंकहरूको लगानी कति सुरक्षित छ, कतै बैंकहरूमा गरिएको लगानी डुब्ने त होइन भन्ने मान्छेलाई चिन्ता छ।
रिस्क त बढिरहेछ, तर मलाई लाग्छ यो टेम्पोररी हो, होइन। होटलमा त अहिले इस्यु छैन, आजको दिनमा होटलमा इस्यु छैन। हिजोको दिनमा त्यो द्वन्द्वकालमा चाहिँ हाम्रा इस्युजहरू भएका थिए होटलहरूमा, अहिले आएर होटलहरूमा इस्यु छैन। होटलहरू चाहिँ आइ पनि रहेका चाहिँ छन् होइन, थपिएका थपिए चाहिँ छन्। तपाईँले अहिले पनि कतिपय ठाउँमा चाहिँ रुमहरू पाउनुहुन्न अझै पनि होइन। त होटलमा इस्यु चाहिँ छैन। सिमेन्ट हो, सिमेन्ट र छडमा मैले अघि भने जस्तो चाहिँ अलिकति इस्यु भएको चाहिँ छ, तर होइन हाइड्रोमा पनि तपाईँको धेरै मेजर इस्यु चाहिँ छैन।
हाइड्रोमा
केही हाइड्रो पावरहरू, खास गरेर साना हाइड्रो पावरहरू पानी नभएको कारणले अब यसमा चाहिँ नि हामीले गल्ती भएको छ, डेभलपरहरूले पनि गल्ती गर्नुभएको छ र हामी ब्याङ्कले पनि गल्ती गरेका चाहिँ छौँ। केही प्रोजेक्टहरूमा त्यो इस्यु चाहिँ नि छ। अदरवाइज समष्टिगत रूपमा हेऱ्यो भने त्यति ठुलो इस्यु चाहिँ नि म चाहिँ नि देख्दिनँ, खास गरेर ब्याङ्कको लोन तिर्ने पोइन्ट अफ भ्यूले त्यति ठुलो इस्यु चाहिँ छ।
अब अन्तिममा तपाईँसँग एउटा जिज्ञासा, सबैभन्दा ठुलो बैंकको प्रमुख कार्यकारी अधिकृत बन्नुभयो, यो उचाइमा आइपुग्न तपाईँको मेहनतले कति काम गर्यो, भाग्यले कति साथ दियो?
हजुर, मलाई चाहिँ मेहनत त गर्नै पर्यो होइन, मेहनत त नगरिकन त केही पनि हुनेवाला छैन। हामी एउटा सामान्य गाउँको मान्छे, एउटा सामान्य किसान परिवारको मान्छे, किसानको छोरोले मेहनत नगरिकन त केही पनि हुन्थेन। हामी काठमाडौँ आउँदाखेरि त हाम्रो त घर खोज्नलाई, भाडा खोज्नलाई पनि कति धौधौ हुन्थ्यो होइन। मेहनत नगरी त केही पनि हुँदैन, तर मेहनत त धेरै मान्छेले गरेका हुन्छन्, सबैलाई चाहिँ भाग्यले साथ दिया चाहिँ हुँदैन। मलाई लाग्छ मलाई भाग्यले पनि साथ दिया होला।
बलवान चाहिँ के हुँदो रहेछ, मेहनत कि भाग्य?
मेरो विचारमा त दुइटै हो र यो अब दुइटा मध्ये एउटा छान्न पऱ्यो भनेदेखि त कर्म नै भन्छु म, भाग्य नै भन्छु। भाग्यअनुसारको बुद्धि आउँछ भन्छन्, कर्मअनुसारको बुद्धि आउँछ भन्छन् होइन। मेरो विचारमा भाग्य नै हो कि, तर भाग्य छ भन्दैमा ढोकामा दुध दुहेर त तपाईँले दुध त रोकिँदैन होइन, तपाईँले कर्म त गर्नु पर्यो।
कति वर्ष भयो तपाईँले ब्याङ्किङ गर्नुभयो?
म 86 जुनमा हो, अब त्यो भनेको चाहिँ नि 14 र यो 19, 33 वर्ष पुरै भएर म अहिले 34मा चाहिँ चलिरहेको छु।
तपाईँ जुन जुन ब्याङ्कमा एज अ सिइओ भएर रहनुभयो, ब्याङ्क अफ एसियाको कुरा गरौँ, त्यसपछि ग्रान्ड ब्याङ्कको कुरा गरौँ, त्यसपछि जनता ब्याङ्कको कुरा गरौँ, यी तिनैवटा ब्याङ्क आजको दिनमा अस्तित्वमा छैन। जहाँ परशुराम कुँवर जान्छन् त्यो ब्याङ्क चाहिँ हराएर जान्छ।
म जहाँ जहाँ काम गरेँ त्यसको अस्तित्व भन्दाखेरि त्यसमा अर्को एउटा पनि थप्नुहोस् है, मैले काम गरेको ब्याङ्क चाहिँ ग्रिन्डलेज ब्याङ्क हो। त्यो ग्रिन्डलेज ब्याङ्क अहिले चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क भएको छ। र म त्यसपछि अर्को एउटा ब्याङ्क चाहिँ नि काम गरेको चाहिँ छु, त्यो नेपाल ब्याङ्क हो। अब नेपाल ब्याङ्क के ब्याङ्क हुन्छ अब त्यो त समयले नै भन्ला होइन। र अब अर्को त यो ग्लोबल आइएमई नै ब्याङ्क भयो,
सिटिजन पनि भयो,
अनि सिटिजनमा पनि काम गरेको छु मैले, अब त्यो पनि बाँकी छ। सो मलाई त्यसमा कुनै पश्चाताप चाहिँ पनि छैन। र मलाई लाग्छ यी सबै ब्याङ्कहरू नामले केही फरक पर्दैन, हेर्नुहोस् यो नामै मात्रै होइन होइन। त्यो भएर हाम्रो साबिकको जनता ब्याङ्कमा हाम्रो बोर्डले चाहिँ नि आफ्नो सेयरधनीको प्रफिट म्याक्सिमाइजेसन मात्रै हेर्नुभयो, प्रोफेसनली हेर्नुभयो उहाँहरूले, त्यो नामलाई चाहिँ इगोको रूपमा पटक्कै चाहिँ नि बनाउनु भएन र त्यसरी हेर्नुपर्छ इन्भेस्टरले चाहिँ नि भन्छु म चाहिँ नि। र यी सबै ब्याङ्कहरू जो भए त्यसका सेयरधनीलाई चाहिँ नि मर्ज नहुनुभन्दा मर्ज हुँदाखेरि चाहिँ नि बढी बेनिफिट भएको पक्कै पनि हुन्छ छ जस्तो लाग्छ। अब अरू ब्याङ्कमा त मसँग सेयर थिएन, के अरे कर्मचारीको हिसाबले ब्याङ्क अफ एसियामा चाहिँ मेरो सेयर थियो, कर्मचारीको हिसाबले पाएको थिएँ। आज सेयरधनी चाहिँ नि ब्याङ्क अफ एसिया चाहिँ नि मर्ज भएर ब्याङ्क ऊ भएको होइन, मलाई एनआइसी एसिया भएको आज सेयरधनी त म त खुसी नै छु।
एसिया
त्यस कारणले गर्दाखेरि ग्रान्डकै कुरा गर्नुभयो भनेदेखि चाहिँ नि पनि मर्ज भएपछि उनीहरूलाई त्यहाँको सेयरधनीलाई चाहिँ पक्कै पनि राम्रो भयो होला। तर एउटा कुरो चाहिँ तपाईँलाई म के करेक्सन गर्छु भने यी जनता चाहिँ नि मैले मेरो हातबाट मर्ज गराएको हो, जनता ब्याङ्क चाहिँ नि मैले मेरो आफ्नै हातले चाहिँ मर्ज गराएको हो, अरू चाहिँ मेरो हातले मर्ज गराएको होइन होइन। ब्याङ्क अफ एसिया पनि मैले मेरो हातबाट मर्ज भएको होइन, म 2012मा मैले छोडेको, 14-15तिर कहिले चाहिँ नि मर्ज भयो। र ग्रान्ड पनि मैले मेरो हातबाट मर्ज गरे होइन, मैले छोडिसकेको केही समयपछि करिब करिब एक वर्ष जतिमा चाहिँ नि मर्ज भयो जस्तो लाग्छ मलाई। मेरो हातले चाहिँ नि मर्ज गराएको चाहिँ नि जनता हो। र म चाहिँ नि के कुरा सिरियसली चाहिँ नि म ब्याङ्कमा जागिर खाँदाखेरि र जागिर नखाँदाखेरि पनि मेरा पुराना अन्तर्वार्ताहरू तपाईँले हेर्नुभयो भने म कन्सल्टेन्टै भएर हिँड्दाखेरि पनि मर्ज हुनुपर्छ, ब्याङ्कहरू कन्सोलिडेसन हुनुपर्छ, स्ट्रङ्गर हुनुपर्छ, बिगर हुनुपर्छ भनेर जहिले पनि मैले वकालत गरेँ। ब्याङ्कमा जागिर खाँदाखेरि पनि गरेँ, ब्याङ्कमा जागिर नखाँदाखेरि पनि चाहिँ गरेँ। कतिपय मान्छेहरूले मलाई चाहिँ नि राष्ट्र ब्याङ्कको प्रवक्ता एकदम खुब वकालत गरेर आउँछ यसले राष्ट्र ब्याङ्कको मर्जरलाई वकालत गरेर पनि भनेर भन्नुभयो। मलाई लागेको कुरो, मैले आफ्नो लागेको कुरो भन्न चाहिँ मैले भने हो, मैले लुकाउने कुरो चाहिँ आउँदैन। र म I'm very happy कि चाहिँ यो जुन किसिमको कन्सल्टेसनको प्रोसेस अगाडि बढेको छ हाम्रो देशमा, आउँदा दिनमा अझै चाहिँ नि यो बढ्ने चाहिँ छ। र त्यो हिसाबले हामीलाई एक किसिमको प्रेसर पनि छ। हामीले राम्रो गरेर देखायौँ भने अरूलाई प्रेसर आउँछ कि चाहिँ ए मर्ज गरे उनीहरूले कस्तो राम्रो गरे नि भन्ने खालको। हामीले राम्रो गरेनौँ भने देख्यौ मर्ज गरेर यिनीहरू खतम गरे नि, यिनीहरू मर्ज त गर्नै हुँदो रहेछ भन्ने त्यो प्रेसर पनि हामीलाई चाहिँ नि चाहिँ छ।
तपाईँको व्यक्तिगत जीवन आगामी वर्ष कसरी अगाडि बढ्छ? लास्टमा
अब म चाहिँ नि धेरै महत्त्वाकांक्षा भएको मान्छे चाहिँ होइन, म चाहिँ कर्म गर्छु अनि म चाहिँ गीता एकदमै विश्वास गर्छु। बिहान बिहान चाहिँ हाम्रो भानु सरको म गीता सुन्छु रेडियो नेपालमा 5 बजे, र पाएँ भने पढ्न पनि पढिरहेको हुन्छु। म बाँचिन्जेलसम्म होइन म केही न केही कर्म चाहिँ गरिराख्ने चाहिँ छु। मेरो एकदमै इन्ट्रेस्टको कुरा, असाध्यै चाख लाग्ने काम चाहिँ नि पढाउने हो। र अब्दुल कलामको मृत्यु पढाउँदा पढाउँदै चाहिँ अब्दुल कलाम चाहिँ नि जो बिते थिए नि, हो त्यस्तै खालको मृत्यु होस् भन्ने चाहिँ मेरो चाहना हो।
तपाईँको सक्रियता निरन्तर जारी रहोस्। धेरै धेरै धन्यवाद।
Thank you very much.